नाउँमा जय मसीह सबैजनामा। आशा गर्दछु तपाईँ सबैजना आराम हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। आमेन। विशेष परमेश्वरलाई धन्यवाद। तपाईँ सम्पूर्णलाई एकदमै धन्यवाद। तपाईँहरूले हप्ताभरि अनि वचनको लागि प्रार्थना गरिदिनु भयो, प्रार्थनामा सम्झिनु भयो। प्रभुले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। भर्खरै हाम्रो आदरणीय दिदीले अनि शक्तिशाली प्रार्थना गर्नुभएको छ। परमेश्वरले दिदीको जीवनमा आशिष दिनुभएको होस्। म ढिलो नगरिकन अनि तपाईँ सम्पूर्णलाई आजको वचनमा स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईँ सबैजना वचन सुन्नको लागि तयार हुनुहुन्छ भनिकन विश्वास गर्दछु। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। मैले विगत अनि केही हप्ताहरूदेखि अनि विश्वासको बारेमा हामीले हेर्दै आएका छौँ। हामीले विश्वास के हो, विश्वास कति आवश्यकता छ, अनि हामी विश्वासद्वारा जिउनुपर्छ, अनि विश्वासद्वारा हाम्रो जीवनमा आउने समस्याहरूलाई हामीले बोल्नुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। अनि सबै कुरा हामीले विश्वासको बारेमा थाहा पायौँ। विश्वास के हो, विश्वास कति महत्त्वपूर्ण भन्ने कुराहरू हामीले जान्यौँ, बुझ्यौँ। अब यति बुझिसकेपछि चाहिँ अब आज हेर्ने गरेको विषय चाहिँ परमेश्वरले अब हाम्रो विश्वासको जाँच गर्नुहुन्छ, होइन? विश्वास भन्ने पनि थाहा भयो। अब हामीले कति विश्वास गरेका छौँ, कति हामीले विश्वासलाई प्रयोगमा ल्याएका छौँ भन्ने कुरा चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। हालेलुया। किनकि हरेकको जीवनमा जुन दिनदेखि तपाईँ र मैले प्रभुमा विश्वास गऱ्यौँ, जुन दिन हामीले प्रभुमा विश्वास जुन निश्चय गऱ्यौँ, जुन निर्णय गऱ्यौँ, अनि त्यो दिनदेखि तपाईँ र मेरो विश्वास चाहिँ जाँचिन्छ है। त्यसकारण प्रियहरू, हामीलाई जाँच भन्ने बित्तिकै अलिक गाह्रो कुरा हो, मन पर्दैन, किनकि जाँचले फैसला गर्छ अगाडि बढ्नका लागि है। यसकारण प्रियहरू, हामी हेर्छौँ भने हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो छोराछोरी हुनुहुन्छ, उनीहरूलाई जाँच आउँदै गर्दा उनीहरूलाई मन पर्दैन है। कुरा गर्छ भने मेरो छोरा प्रतीक है, जाँच आयो भने मरे हत्तै गर्छ। अनि हजुरआमाले के भन्नु, मलाई एकैचोटि 12मा राखिदियो होइन, म 6 वर्ष फेल भयो नि म 12मा बस्छु भने त्यस्तो कुरा गर्छ होइन, जाँच आयो भने चाहिँ। अनि जाँच भन्ने बित्तिकै चाहिँ एकदमै गाह्रो कुरा हो उनीहरूलाई, किनकि त्यो खेल्ने कुरा हो भने उनीहरू रमाउँछ, तर जाँच आउँछ नि गाह्रो हुन्छ, किनकि जाँचले चाहिँ अगाडि बढ्ने फैसला गर्छ है। त्यसकारण प्रिय, जसरी जाँच आउँदै गर्दा हामीलाई गाह्रो हुन्छ होइन, हामीलाई सजिलै भइरहेको छ, राम्रै भइरहेको छ, तर एक्कासी जाँच आउँछ नि प्रियहरू, अनि हाम्रो जीवनमा साह्रो पर्छ है। तर प्रभुले हाम्रो जीवनमा, प्रत्येकको जीवनमा चाहिँ जाँच गर्नुहुन्छ, ताकि हाम्रो विश्वास कति छ, हाम्रो विश्वास साँचो छ कि छैन भनेर हेर्नलाई, हाम्रो विश्वासलाई खार्नको लागि, अझ हामीलाई आत्मामा अगाडि बढ्नको लागि चाहिँ उहाँले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ र हाम्रो सुलेमानी मण्डलीमा चाहिँ विश्वासलाई जाँच गर्दै हुनुहुन्छ। अब किनकि हामी प्रार्थनामा बढ्दैछौँ, अब हामी वचनमा बढ्दैछौँ, अब परमेश्वरले हामी प्रत्येकको जीवनलाई जाँच गर्दै हुनुहुन्छ। हालेलुया। ताकि हामी अझ शक्तिशाली भएर जिउनको लागि, अझ हामी विश्वासमा बलियो भएर जिउनको लागि चाहिँ परमेश्वरले हाम्रो विश्वासलाई जाँच्नु हुँदैछ। हालेलुया। किनकि परमेश्वरले विभिन्न तरिकाले जाँच्नुहुन्छ। हामी संसारमा त विभिन्न प्रकारका जाँचहरू छ, तर परमेश्वरले तपाईँ र मेरो विश्वासको चाहिँ जाँच गर्नुहुन्छ, निश्चय नै जाँच गर्नुहुन्छ। यदि हामीले जुन निश्चय गरेको छ विश्वासमा जिउने भनेको, अनि उहाँले निश्चय नै हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। के हामी परमेश्वरले हाम्रो विश्वासको जाँच गर्दै गर्दा के हामी पास होला? हामी आफैले आफूलाई विचार गरौँ प्रियहरू, किनकि जब हामी विश्वास जाँचिन्छ प्रियहरू, त्यो समय हामी के स्थिर रहन सक्छौँ, के हामी धैर्य धारण गर्न सक्छौँ? त्यो समय तपाईँहरूको जीवनमा निश्चय नै आउनेछ। हालेलुया। त्यसकारण प्रियहरू, अनि हामी एकदमै सतर्क भएर चल्नुपर्छ। जब हामी कुनै कदम चालिन्छ विश्वासको, तब प्रत्येकपल्ट तपाईँ र मेरो विश्वासको जाँच गरिन्छ। जस्तै हामी निरन्तर मण्डलीमा उपस्थित हुने निर्णय गर्छौँ, त्यो समय हाम्रो विश्वासको जाँच गरिन्छ होइन। अनि जब हामी हरेक दिन परमेश्वरको वचनलाई अध्ययन गर्ने निर्णय गर्छौँ, त्यो समय हाम्रो विश्वासको जाँच गरिन्छ। अनि जब हामी परमेश्वरलाई निश्चित अंश होइन, अनि हरेक समय दिने त्यो निश्चय गर्छौँ, त्यो समय पनि विश्वासको जाँच गर्छ। किनकि परमेश्वरलाई दिने अंश हामी जुन नियमित रूपमा दिने निर्णय गर्छ, त्यो समय हामी विश्वास जाँच गर्छ, किनकि दिउँ कि नदिउँ, त्यो समय हाम्रो विश्वासको जाँच गरिन्छ। अनि जुन हामीले सुलेमानी मण्डलीले प्रार्थना विधि सुरु गरेका छौँ, अनि जब हामी निरन्तर प्रार्थना गर्ने निर्णय गर्छ, त्यसमा विश्वासको जाँच गरिन्छ, जाउँ नजाउँ, गरौँ नगरौँ है। किनकि हरेक समय हाम्रो विश्वासको जाँच, किन जबसम्म हामी परमेश्वरमा भक्ति साथ जीवन जिउने निश्चय गर्छौँ, त्यो समयमा हाम्रो विश्वासको जाँच गरिन्छ। प्रियहरू, जब हामी परमेश्वरको भवनमा आउने जुन निश्चय गर्छौँ, अनि हाम्रो विश्वास जाँच गरिन्छ। त्यो समय विश्वास चाहिँ पक्कै जाँच गरिन्छ किन हामी मण्डली जाउँ या नजाउँ, निरन्तर जाउँ या कहिले कहिले जाउँ, त्यो समय हाम्रो विश्वासको जाँच गरिन्छ। त्यसकारण प्रियहरू, परमेश्वरलाई दिने कुरामा पनि परमेश्वरले निश्चय नै जाँच गर्नुहुन्छ। त्यसैले परमेश्वरलाई दिनुपर्ने भाग हामीले के हामीले दिँदैछौँ र परमेश्वर हामीलाई जाँच गर्नु, किन परमेश्वर भन्छ भन्नु तिमीहरूले मलाई जाँचेर हेर भन्नुभएको छ। हालेलुया। त्यसकारण प्रभुले जाँच्नुहुन्छ प्रियहरू। आज हामीले हेर्न गएको खण्ड चाहिँ उत्पत्ति 22बाट हामी हेर्नेछौँ है। उत्पत्ति 22 को हामी 1 देखि हामी 18 पदसम्म हामी हेर्नेछौँ है। यहाँ यसो लेखेको छ, शीर्षकमै अब्राहमको विश्वासको जाँच भनेर हामी पाउँदछौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमाराहरू मध्येका दुईजना छोरो इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमारालाई भने, तिमीहरू यहीँ बस, गधासँग बस, म यो केटो र परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। अब्राहमले होम बलिको दाउरा उठाए, आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। त्यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँ पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपाएर भने, हे अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यसमाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरो पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहम माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसिरहेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टा त्यसले होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँ शपथ खाएर खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरो सन्तानले आफ्ना शत्रुको सहर कब्जा गर्नेछ। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादित हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। आमेन। वचन पढाइ अनि सुनाइमा प्रभुलाई महिमा भएको होस्, प्रभुले आशिष दिनुभएको होस्। यो 18 पदसम्म हामीले पढ्दै गर्दा हामी कति कुरा त बुझिसकेका छौँ है। अनि साँच्चै हामी अब्राहम हेर्छौँ भने अब्राहम विश्वासमा ऊ परिपक्वतामा आइसकेको व्यक्ति थियो। अब्राहम एक धर्मी व्यक्ति थियो। अब्राहम आज्ञा पालन गर्ने व्यक्ति थियो। किनकि विगतमा अझै त्यो अगाडि हेर्छौँ भने परमेश्वरले अब्राहमको आवाज सुन्ने अनि परमेश्वरले भनेको वचन पालन गर्ने अब्राहम थियो। किनकि अब्राहम विश्वमा परिपक्व आइसकेको व्यक्ति थियो। उसको जीवनमा चाहिँ परमेश्वरले अचानक विश्वासको जाँच गर्ने निर्णय गर्नुभएको छ। यो कुनै मानिसको जाँच थिएन, कुनै व्यक्तिको जाँच थिएन, यो चाहिँ परमेश्वरबाटको जाँच थियो। किनकि परमेश्वर यो कुरा भन्दछ कि केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। त्यो एक्कासी त्यो अब्राहमले सोचेको थिएन, उसले कल्पना गरेको थिएन कि यो खालको जाँच मेरो जीवनमा आउँछ भन्ने। किनकि अब्राहम त धर्मी थियो, ऊ त विश्वासमा योग्य थियो, होइन? तर पनि किन भन्ने उसले प्रश्न गरेको छैन। हो, कति समय हामीलाई लाग्छ कि म निरन्तर प्रार्थना गरेको छु, म उपवास बसिरहेको छु, मैले प्रभुलाई दिनुपर्ने अंश दिइराखेको छु, तर पनि किन प्रभु मेरो जीवनमा यो समस्या, किन प्रभु मेरो जीवनमा यस्तो, किन यस्तो समस्या, किन आर्थिकको समस्या, किन परिवारमा अशान्ति? प्रियहरू, यो समयमा परमेश्वरले जाँच्नुहुन्छ। किनकि हामी हेर्छौँ भने प्रियहरू, अब्राहमको जीवनमा जाँच आउँदै गर्दा उसले परमेश्वरसँग वाद विवाद गरेको हामी पाउँदैनौँ। अनि जब अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, अब्राहमले भन्नु यो कुरा भन्दा म यहीँ छु, परमेश्वरको आवाजलाई सुनेको छ। जाँचको समय चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। प्रियहरू, हामी चाहिँ के गर्छ, आशिषलाई मात्रै सुन्न चाहन्छौँ। जब परमेश्वरबाट त्यो जाँचको समय आउँछ नि, त्यो समय हामी भन्नुपर्छ, प्रभु म यहीँ छु। हालेलुया। त्यसैले प्रियहरू, आज जब जसरी अब्राहमको जीवनमा जाँच आएको छन् प्रियहरू, निश्चय नै अब्राहमको जाँच गर्ने परमेश्वरले आज हामी प्रत्येक एक एक विश्वासीको जाँच चाहिँ गर्नुहुन्छ। यो चाहिँ निश्चित छ प्रियहरू, कुन समयमा हुन्छ, कसरी हुन्छ, कुन तरिका हुन्छ, उहाँले जाँच गर्नुहुन्छ। जसै हामी हेर्छौँ भने हाम्रो मण्डलीमा जब हामीले घुम्ती प्रार्थना सुरु गऱ्यौँ, हाम्रो परिवारमा विभिन्न घटनाहरू सुरु हुन थाल्यो। त्यो जाँच हो, किनकि शैतानले के गर्छ, हामीलाई प्रार्थनामा खडा हुन दिँदैन, त्यो निराशको कुरा ल्याउँदछ प्रियहरू। तर परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ। जब हामी त्यो समय गनगन गर्दैनौँ भने परमेश्वरसँग हामी बात गर्दा कसैमा हामीलाई जाँच आउँदै गर्दा हामी गन गर्छौँ, प्रभु मलाई नै किन, हामी गनगन गर्छौँ होइन। कतिजना त जाँच आउँदै गर्दा चाहिँ ब्याकसाइड भएको पनि हामी पाउँदछौँ, प्रभुदेखि टाढा भएको पाउँदछौँ होइन। प्रभुमा त नखाप्दो रहेछ त होइन, प्रभुलाई विश्वास गरेको, प्रभुमा भक्तिसाथ जीवन जिएको त यस्तो समस्या कहाँ आउँदो रहेछ भन्छ। र त्यो चाहिँ जाँचको समय प्रियहरू, त्यो जब हामी त्यो जाँचको समय पास हुन्छ नि प्रियहरू, अनि परमेश्वर तपाईँहरूको जीवनमा आशिषको झरेर ल्याउनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले एक महिमादेखि अर्को महिमा लानुहुन्छ, एक विश्वास अर्को विश्वासमा उहाँले बढाउन चाहनुहुन्छ। हालेलुया। किनकि हामी सधैँ एकै ठाउँ भएको परमेश्वर चाहनुहुन्न, किनकि जाँचले फैसला गर्छ तपाईँहरूमा अगाडि बढ्नको लागि। जाँचले फैसला गर्छ तपाईँहरूमा कति बढ्ने भन्ने कुरा। जब हामी जाँच पास हुन्छौँ नि, हामी अगाडि बढ्ने फैसला गर्दछ। जसै हाम्रो सानो नानी भाइ बहिनीहरू जब उनीहरू जाँचमा जब उनीहरू सक्षम हुन्छ, उनीहरू योग्य हुन्छ भने मात्र उनीहरू माथि क्लासमा प्रमोसन हुन्छ। त्यसैले प्रियहरू, आज परमेश्वरले हाम्रो विश्वासलाई जाँच गर्दै गर्दा हाम्रो विश्वास कुन लेभलमा छ, के उहाँले हाम्रो विश्वासलाई जाँच गर्दै गर्दा के हामी त्यो विश्वासमा हामी पास हुन सक्छौँ? त्यो प्रश्न चिन्ह छ है। पक्कै प्रियहरू, जसरी अब्राहमको जीवनमा त्यो जाँच आएको छ, किनकि अब्राहमलाई सजिलो थिएन, किनकि परमेश्वरले नै प्रतिज्ञा गरेर दिनुभएको छोरा इसहाकलाई माग्नु भएको छ। त्यो सजिलो थिएन होइन, किनकि त्यो बुढेसकालमा परमेश्वरले साराको कोख खोलिदिनु भएको र त्यो सन्तान दिनुभएको थियो। किनकि उसलाई त्यो परमेश्वर त्यो माग्दै गर्दा उसलाई त्यो सजिलो पक्कै थिएन प्रियहरू, तर पनि उसले परमेश्वरको आज्ञा मानेको छ होइन। परमेश्वरको आवाजलाई सुनेको उसले चाहेको भए होइन, यो परमेश्वरबाट होइन भन्ने उसले नजरअन्दाज पनि गर्न सक्थ्यो, तर यो चाहिँ परमेश्वरबाट आएको आवाज हो, मैले सुन्नुपर्छ, मैले परमेश्वरको आज्ञा मान्नुपर्छ भनिकन उसले कदम बढाएको छ। उसले निर्णय गरेको छ कि अगाडि बढ्ने, कदम चाल्ने। त्यसैले प्रियहरू, हाम्रो विश्वास पनि त्यो जाँच गर्दै आउँदा प्रिय पछाडि हट्ने होइन, अब्राहम जस्तै निश्चिन्त भएर चाहिँ अगाडि बढ्नु आवश्यक, त्यो कदमहरू चाल्नु आवश्यकता छ। किनकि परमेश्वरले भन्नुभएको थियो कि म तेरो छोरा सन्तान इसहाकबाट नै सबै जातिलाई आशिष दिनुहोस् भन्नुभएको। तर विडम्बना यहाँनिर त परमेश्वरले माग्नुभएको छ, तेरो एकलौटो छोरा मेरो निम्ति होम बलि गर भन्नुभएको छ। त्यो समय एउटा पिताको हृदय कति टुट्यो होला, हामी आफैले विचार गरौँ न। किनकि आज हामी धेरैजना सन्तानको हामी बुवा आमासँग हामीले कति सानो ज्वरो आउँदा त कति गाह्रो हुन्छ भने उसले त होम बलि गर भनेको छ होइन, बलि चढाऊ भनेको छ। त्यसमा कस्तो भयो होला अब्राहमलाई? तर पनि उसले त्यो कुरालाई वास्ता गरेन, तर परमेश्वरको आवाजलाई सुनिकन चाहिँ उसले अगाडि बढ्ने निर्णय गरेको छ है। यहाँ हेर्छौँ भने उसले कुनै पनि बात गरेको पाउँदैनौँ। 2 नम्बर हेर्छौँ भने उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अनि अब्राहमले 3 नम्बर हेर्छौँ भने अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमारमध्ये दुईजना छोरा र इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा हिँडे भन्दछ। यहाँ कुनै पनि गन्दन गरेको छैन, कुनै पनि बात किन प्रभु तपाईँले मलाई बुढेसकालमा दिनुभएको प्रतिज्ञा गरेर दिनुभएको सन्तान किन किन त्यो प्रश्न चिन्ह गरेको हामी पाउँदैनौँ। तर हामी त प्रश्न चिन्ह गर्छौँ, प्रभु तपाईँले दिनुभयो किन माग्नुभयो फेरि होइन। धेरैपल्ट के हुन्छ, हामी प्रभुसँग प्रभुले दिने कुरा मात्रै हामी गर्छौँ, तर हामीले दिने कुरामा चाहिँ हामी के गर्छौँ, पछाडि हट्छौँ। प्रियहरू, यस्तो समय आउनेछ जुन दिन तपाईँहरूको जीवनमा परमेश्वर यस्तो कुरा माग्नुहुन्छ कि तपाईँहरूमा त्यो दिन तयारी हुन्छ। किनकि अब्राहमको जीवन हेर्छौँ भने उसको लागि एकदम बहुमूल्य कुरा थियो, किन त्यो अचम्मको कुरा थिएन, किनकि त्यो त्यत्रो वर्षपछि उसले पाएको सन्तान थियो, त्यो पनि परमेश्वरले माग्दै हुनुहुन्छ। तर पनि अब्राहमले कुनै पनि आनाकानी गरेको छैन, कुनै पनि गन्दन गरेको छैन। प्रभु तपाईँले त मलाई यो बुढेसकालमा दिनुभएको सन्तान हो, किन त्यो मेरो श्रीमती साराको चाहिँ को त्यो बाजेको खोले दिनुभएको सन्तान पो हो त, किन माग्नुभयो प्रभु भनेर उसले कहिले पनि बात गरेका पाउँदैन। तर उसले चाहिँ बिहानै उठेर उसले चाहिँ जति पनि होमबलिमा चाहिने कुरा थियो उसले तयार पारेर अगाडि बढेको कुराहरू हामी पाउँदछौँ है। त्यसकारण प्रियहरू, हामी हेर्छौँ भने प्रियहरू, हामी धेरै गनगन गर्छौँ। कति समयमा हाम्रो आर्थिक समस्या भयो भने, हामी रोग बिमार भयो भने, प्रभु मलाई नै किन, मैले त निरन्तर प्रार्थना गरिरहेको छु, वचन अध्ययन गरिरहेको छु प्रभु, तर किन मलाई यति धेरै समस्या, किन मलाई यति धेरै समस्या भनेर हामी गनगन गरेर बनाउँछौँ। तर प्रियहरू, विश्वासको जाँचमा हामी गनगन गर्छौँ भने प्रियहरू हामी फेल हुन्छौँ, विश्वासमा पास हुन सक्दैनौँ। त्यसकारण प्रियहरू, विश्वासको जाँच हुँदै गर्दा हामी गनगन गरेन, तर हामी चाहिँ स्थिर भएर शान्त भएर प्रभुको आवाजलाई सुन्नु आवश्यकता छ। आमेन, हालेलुया, हालेलुया। त्यसैले त्यो परिस्थितिमा तपाईँहरू मेरो जीवन पक्कै निश्चय नै आउँछ प्रियहरू। आजसम्म आएको छैन, तर किन अब तपाईँहरू मैले त्यो निश्चय गरेको छ विश्वासमा जिउनको लागि। अब तपाईँहरू मेरो जीवनमा कुनै न कुनै समयमा त्यो विश्वासको जाँच आउँदैछ। हामी तयार हौँ प्रियहरू, हालेलुया, हामी तयार हौँ। परमेश्वरले हाम्रो जीवनमा त्यस्तो कुरा माग्दै हुनुहुन्छ जुन कुरा प्रभु चाहनुहुन्छ, अनि त्यो कुरा दिनको लागि हामी तयार हुनुपर्छ। जुन दिन प्रभुले हाम्रो जीवनमा त्यो अमूल्य कुरा माग्नुहुन्छ नि, त्यो दिन तपाईँहरू मेरो विश्वास हल्लिन्छ। दिउँ कि नदिउँ, गरौँ कि नगरौँ, अगाडि बढौँ कि नबढौँ भने त्यो दिन हाम्रो विश्वास हल्लिन्छ। जस्तै हामी उदाहरण हेर्छौँ भने कुनै समयमा मण्डलीमा हामी अगुवाहरूलाई, मलाई त्यो कुरा भएको थियो, तेरो पुरै स्यालेरी मण्डलीको लागि दे भन्ने त्यो कुराहरू भयो हाम्रो मण्डलीमा। सजिलो थिएन प्रियहरू, दशांश दिन ठिक छ, 10 भागमा एक भाग दिनु ठिक छ, तर पुरै दिनु चाहिँ त्यो समय विश्वास हल्लिन्छ नै। पुरै दिउँ, आधा दिउँ या 3 भागमा एक भाग दिउँ भन्ने त्यो कुरा आउँछ। तपाईँहरू जीवनमा त्यो समय आउँछ कि तैँले मण्डलीको लागि तेरो पुरै स्यालेरी दे भन्ने समय आयो भने त्यो समय हाम्रो विश्वास हल्लिन्छ, निश्चय नै हल्लिन्छ। के सबै दिउँ? पक्कै पनि त्यो समयमा तपाईँहरू मेरो विश्वास हल्लिन्छ। प्रभुले यस्तो समय माग्नुहुन्छ तपाईँहरूको जीवनमा जुन कुरा तपाईँहरू मेरो जीवनलाई अगाडि बढाउँदैछ। हालेलुया। त्यसकारण प्रियहरू, साह्रो पर्छ होइन, हाम्रो दिदीले भन्नुहुन्छ साह्रो पर्छ, गाह्रो पर्छ होइन, हाम्रो रानीले कुरा भन्नुहुन्छ नि, साह्रो पर्छ विश्वासमा हिँड्नको लागि भन्नुहुन्छ नि, साह्रो पर्छ जुन दिन प्रभुले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ नि। हालेलुया। त्यसकारण प्रियहरू, परमेश्वरले जसरी अब्राहमको छोरा इसहाकलाई उहाँले मार्न चाहनुभएको त होइन नि त, तर उसको विश्वासलाई जाँच गर्न लागि हो। ऊ कति प्रभुको डर मान्दो रहेछ र कति प्रभुको आज्ञाकारी हुन्छ भनेर जाँच गर्नको लागि हो। तर परमेश्वर कति हाम्रो जीवनलाई भत्काउनको लागि होइन, हाम्रो जीवनलाई निर्माण गर्नको लागि उहाँले जाँच गर्नुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो जीवनलाई भत्काउन, भत्ताभुङ्ग गर्नको लागि त हाम्रो लाग्छ, हाम्रो जीवन चाहिँ भत्ताभुङ्ग भएको जस्तो लाग्छ, हाम्रो आशाहरू टुटेको जस्तो लाग्छ होइन। तर परमेश्वरले हाम्रो आशालाई मार्नको लागि होइन, तर हाम्रो आशालाई जीवित पार्नको लागि, अझ हाम्रो शक्तिशाली भएर निर्माण गर्नको लागि चाहिँ उहाँले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, उहाँबाट आउने विश्वास आउँदै, जाँच आउँदै गर्दा चाहिँ यो सम्झिनु, प्रभुले मलाई निर्माण गर्नुहुन्छ, प्रभुले मलाई चलाउँदै हुनुहुन्छ, प्रभुको राज्यमा प्रभुको सेवा गरेर मलाई चलाउँदै हुनुहुन्छ भन्नुहोस्। केही वर्षको कुरा हो, जुन समयमा प्रभुको सेवामा अभिषेक त भएँ म, अनि त्यो समयमा मेरो जीवनमा विश्वासको जाँच आयो। जसै म प्रभुमा अभिषेक भएको थिएँ, मेरो जीवनमा समस्या आयो, मेरो परिवारमा समस्या आयो। अभिषेक भएको केही समयमा, केही हप्तामा नै मेरो छोरा लडेर हात भाँचियो होइन। म त प्रभुको सेवामा अभिषेक भएको, मेरो जीवनमा त आशिष आउनु पर्ने हो, तर त्यहाँ त नोक्सानी भयो। तर त्यो समयमा चाहिँ मलाई स्थिर रहनको लागि, मलाई अझ प्रभुको सेवा गर्न शक्तिशाली भएर अगाडि बढ्नको लागि प्रभुले जाँच गर्नुभएको रहेछ। यो ठाउँमा खडा गरेर प्रभुले जाँच गर्नुभएको रहेछ। अझ मलाई शक्तिशाली भएर अगाडि बढ्नको लागि, अझ मलाई प्रभु आज्ञाकारी भएर बढ्नको लागि चाहिँ यो चाहिँ कति चाहिँ धैर्य रहेछ, कति स्थिर रहँदो रहेछ, यसको जीवनमा समस्या आउँदै गर्दा कति स्थिर हुँदो रहेछ भनेर प्रभुले जाँच्नको लागि रहेछ। जब प्रार्थना सुरु भयो दाइको जीवनमा, हाम्रो दिदीको जीवनमा, परिवारमा त्यो घटनाहरू घट्यो। र यो घटनाबाट निराश बनाउनको लागि पक्कै होइन, तर परिवारमा अझै शक्तिशाली, अझै आशिष आउनको लागि, अझै प्रभुमा शक्तिशाली भएर जिउनको लागि प्रभुले जाँच गर्नुभएको हो। यो समयमा हाम्रो प्रत्येकको जीवनमा आउँछ है जाँच। जुन दिनदेखि तपाईँले प्रभुमा विश्वास गर्नुभयो, जुन दिन तपाईँले प्रभुमा विश्वास गरेर निश्चिन्त भएर तपाईँ अगाडि बढ्नुभएको छ, एक न एक दिन कुनै न कुनै समयमा चाहिँ हाम्रो विश्वास जाँचिन्छ। हालेलुया। तर त्यसको लागि हामी तयारी हुनु आवश्यकता छ। त्यसैले प्रियहरू, यो अन्तिम दिनहरूमा चाहिँ अब हाम्रो विश्वास जाँचिन्छ।
हामी प्रभुसँग कति घनिष्ठ छौँ भन्ने कुराहरू अब जाँचिँदैछ। हामी प्रभुसँग कति कति सम्बन्धमा छौँ भन्ने कुराहरू अब जाँचिँदैछ। अब त्यो जाँचिन्छ। अब त्यो कुराहरू अनि जब हामी पास हुन्छौँ त्यो हाम्रो जीवनमा पक्कै देखिन्छ, ढिलो चाँडो देखिन्छ प्रियहरू है। यदि हामी विश्वासमा परिपक्व भएर जिइरहेको छौँ भने निश्चय नै हामी त्यो आशिषमा जिउनेछौँ, निश्चय नै उहाँले दिनुभएको इनामलाई हामीले भोग गर्नेछौँ। हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, हामी चाहिँ प्रभुबाट लिनु मात्रै तयार हुने होइन, प्रभुमा दिनको लागि पनि हामी तयार हुनुपर्छ। जुन दिन प्रभुले माग्नुहुन्छ त्यति प्रभु म तयार छु, मेरो जीवनको हरेक कुरा म तपाईँलाई दिन तयार छु, यो मेरो जीवन त म समर्पण गर्न तयार छु भन्ने त्यो निर्णय चाहिँ तपाईँहरूकोमा हुन आवश्यकता छ। हालेलुया। किनकि अब्राहमको जीवन त्यो घडी आयो कि आफ्नो छोरालाई प्रभुले माग्नुभयो, त्यो पनि केही समयको लागि होइन, होम बलि गर्नको लागि। त्यो समय तपाईँहरूको जीवन त्यो समय आउँदैछ प्रियहरू। त्यसैले प्रियहरू, हामीले यो अन्तिम दिनमा जान्नुपर्ने कुरा चाहिँ अब हाम्रो विश्वासको जाँच जाँचिँदैछ। अब हाम्रो विश्वास अब हल्लिन्छ प्रियहरू। अब विश्वास जिउँदै गर्दा अब विश्वास हल्लिन्छ, तर पनि हामी स्थिर, शान्त र गनगन होइन तर धन्यवादी भएर जिउन आवश्यकता छ। किनकि कुनै समयमा हामी रोग बाटो भएर हामी जाँदैछौँ भने त्यो समय विश्वास जाँचिन्छ प्रियहरू। किनकि कुनै समयमा हामी आर्थिक समस्या, हामी ऋण भएर, हामी गरिबी भएर जाँदैछौँ, त्यो समय हामी विश्वास जाँचिन्छ है। अनि जुन समयमा हामीले पाउनुपर्ने अधिकार छ, हकहरू छ, त्यो हामी पाउँदैनौँ, अनि त्यो समयमा हाम्रो जाँच हुन्छ है। हामी काम गर्नेहरूलाई थाहा हुन्छ कि जति काम गर्दा पनि, जति नै मिहिनेत गर्दा पनि हामीले पाउनुपर्ने हक अधिकार पाइराखेको हुँदैन। त्यो समय प्रभुले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ है। मेरो उदाहरण दिँदै गर्दाखेरि 3 वर्ष भयो मेरो काम चेन्ज भएको, अनि जुन पाउनुपर्ने अधिकार छ, जुन हक छ, त्यो पाइरहेको छैन। तर प्रभुले निश्चय नै प्रभुको समयमा दिनुहुन्छ। हालेलुया। म गनगन गर्दिनँ होइन, फलानाको यति बढ्यो भन्छ, उति बढ्यो भन्छ, जुन बढ्नुपर्ने त्यो बढिरहेको छैन। तर निश्चय नै प्रभुको समयमा यदि म धैर्य र गनगन भएन भने, म धन्यवादी भएँ भने प्रभुले निश्चय नै उहाँको समय उहाँले बढाउनुहुन्छ, उहाँले अगाडि बढाउनुहुन्छ। हालेलुया। किनकि त्यो समय त विश्वासको जाँच हो, यो कति स्थिर हुँदो रहेछ त होइन, यसले पाउनुपर्ने अधिकार पाइरहेको छैन, यो प्रभु कति स्थिर हुन्छ, कतिमा कति आज्ञाकारी छ भन्ने कुरा प्रभुले जाँच्नुहुन्छ। हो, हाम्रो जीवनमा कति समय हुन्छ, म प्रभु यति वर्ष भयो प्रभुमा भक्तिसाथ जीवन जिएको, म यति वर्ष प्रभुमा आएको, तर मेरो जीवन जस्ताको त्यस्तै छ। अब प्रभुले जाँच्दै हुनुहुन्छ, तपाईँहरूमा कति विश्वासमा बढ्दैछौँ, कति हामीले विश्वासको कदम चाल्दैछौँ, अब हाम्रो विश्वास जाँचिँदैछ। हालेलुया। त्यसकारण प्रियहरू, नडराउनुहोस्, नआत्तिनुहोस्। विश्वासको जाँच आउँदै गर्दा केवल शान्त रहनुहोस्, प्रभुको आवाजलाई सुन्नुहोस् अनि धन्यवादी हुनुहोस्। हालेलुया। हामी धन्यवादी हुन सिक्नुपर्छ प्रियहरू। हाम्रो जीवनमा सङ्कट आउँदै गर्दा, हाम्रो जीवनमा कष्ट आउँदै गर्दा हामी धन्यवादी हुनुपर्छ, किनकि त्यो सङ्कट र त्यो कष्टले नै हाम्रो विश्वासलाई माथि लैजान्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी एकदमै होसियारबाट चल्नु आवश्यकता छ है। त्यसकारण प्रियहरू, हामी धन्यवादी हुन चाहिँ एकदमै जान्नुपर्छ प्रियहरू। हरेक कुरामा, सानो सानो कुरामा धन्यवाद हुनुपर्छ है। त्यसकारण जब हामी धन्यवादी जीवन जिउँछौँ नि, अनि हामी अगाडि बढ्न सक्छौँ। हामी हेर्छौँ भने अयुबको जीवन हामी सबैजना थाहा छ अयुबको बारेमा। अयुबको जति पनि सम्पत्ति थियो, उसको जति पनि नोकर चाकर थियो, इभन उसको सन्तान सबै उसले गुमाएको छ। तर पनि उसले परमेश्वरलाई कहिले पनि गणना गरेको छैन, होइन, कहिले पनि वाद विवाद गरेको छैन, किनकि अयुब पनि धर्मी व्यक्ति थियो है। हामी यो कुरा पाउँदछौँ। म यो कुरा पाठ गरेँ, म छोटो मात्रै पाठ गरेँ, अयुब 1:21 र 22 पदमा मात्रै पाठ गर्न चाहेँ।
परेर दण्डवत म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। र यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन।
हामी हेर्नुहोस् त कस्तो मिठो कुरा छ। हामी यहाँ अगाडि हेर्छौँ भने यहाँ पाउँदछ अयुबले सबै कुरा गुमाएको छ। उसले आफ्नो धन सम्पत्ति मात्र नभइकन उसले आफ्नो सन्तान गुमाएको छ। तर पनि अयुबले यहाँ गएर भन्दछ कि र भुइँमा घोप्टो परेर दण्डवत गरी म आफ्नो आमाको गर्भबाट नाङ्गै आएर अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन भनिकन कुरा पाउँदछौँ।
हेर्नुहोस् त, अनि त्यो घडी हामी पनि आउन सक्छ प्रियहरू, हाम्रो आफ्नो डल्लै कुराहरू हामीले गुमाउनु पर्ने समय पनि आउन सक्छ। तर हामी त्यो समय के गर्छौँ? हामी त पक्कै गनगन गर्छौँ, किन प्रभु यो सबै किन तपाईँले लानुभयो प्रभु, यो तपाईँले मेरो लागि दिनुभएको थियो भनेर हामी गणना गर्छौँ प्रिय। तर हामी यो कुरा सिक्नुपर्छ कि अरूले सबै कुरा गुमाउँदा उसले परमेश्वरलाई कहिले पनि उसले गनगन गरेन, परमेश्वरलाई दोष देखाएन। किनकि यो कुरा भने प्रभु तपाईँले दिनुभएको कुरा हो, तपाईँले लानुभयो, प्रभुको नाम धन्य होस् भनिकन त्यो धन्यवाद दिँदा हेर्नुहोस् त, जब ऊ यो स्थिरताको जीवन जिएको छ, जब उसको जीवनमा यो परीक्षा आएको छ, जब उसको जीवनमा यो जाँच आएको छ, ऊ निश्चय नै ऊ प्रभुले उसले कहिले पनि प्रभुलाई दोष देखाएन, कहिले पनि उसले गनगन गरेन। अब ऊ स्थिर रहिरह्यो, अब प्रभुले उसको सुदिन फर्काइदिनु भएको छ। यदि ऊ गनगन गरेको भए, परमेश्वरलाई श्राप दिएको भए उसको सुदिन फर्किँदैन थियो। तर उसले चाहिँ परमेश्वरमा भक्ति साथ जीवन जिएको कारणले गर्दा चाहिँ उसले कुनै पनि कुराको परमेश्वर दोष नदिएको कारणले गर्दा चाहिँ उसको सुदिन फर्केको छ। त्यसैले प्रियहरू, तपाईँ र मेरो जीवनमा हामीलाई लाग्दै होला भत्किँदैछ, हाम्रो जीवन चाहिँ हामीले सोचेको त भइरहेको छैन, हाम्रो सपनाहरू टुट्दैछ जस्तो लाग्छ भने स्थिर रहनुहोस्। अय्यूबको सुदिन फर्काउनु हुने परमेश्वर तपाईँ मेरो सुदिन पनि निश्चय नै फर्काउनुहुन्छ। हालेलुया। यदि हामी निश्चित भएर जिउँछौँ भने, हामी स्थिर भएर जिउँछौँ भने अय्यूबको सुदिन फर्काउनु हुने परमेश्वर निश्चय तपाईँ मेरो जीवनमा नि काम गर्नुहुन्छ। किनकि परमेश्वर हिजो आज सदा सबै एक समान हुन्छ। उहाँले हिजो पनि काम गर्नुहुन्थ्यो, आज पनि काम गर्नुहुन्छ, भोलि पनि काम गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि हामी चाहिँ निश्चित भएर जिउनु आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा कतै न कतै परीक्षाहरू निश्चय नै आउँछ, तर पनि हामी होसियार हौँ। हामी त्यो कुरा आउँदै गर्दा हामी गनगन नगरौँ, वाद विवाद नगरौँ, तर हामी धन्यवादी भएर जिउनु आवश्यकता छ। हालेलुया। अब निष्कर्षमा जानेछौँ। अनि किनकि परमेश्वरले हामी प्रत्येकलाई बढाउन चाहँदै विशेष गरेर हामी सुलेमानी मण्डललाई, किनकि हामी बन्नको लागि हामी तयारी हुँदैछौँ, हामी कदमहरू चाल्दैछौँ। यो कदमहरू चाल्दै गर्दा अल्झाउने कुराहरू पक्कै आउँछ, खुट्टा तान्ने कुराहरू पक्कै आउँछ, तर पनि हामी होसियार भएर हामी हाम्रो विश्वासको लडाइँ, विश्वासको जीवन चाहिँ हामी निश्चिन्त भएर हामी ढुक्क भएर जिउन आवश्यकता छ। शैतानले हाम्रो खुट्टा तान्छ पक्कै पनि। शैतानले हामीलाई विश्वास जिउँदै गर्दा चाहिँ त्यो जाँच आउँदै गर्दा चाहिँ शैतानले हुँदैन, तेरो जीवन त भत्क्यो त, त प्रभुमा प्रार्थना गर्थिस्, प्रभुमा उपवास बस्थिस्, तर पनि तेरो जीवन त भत्किँदैछ भने शैतानले त्यो आवाजलाई नसुन्नुहोस्, केवल परमेश्वरको आवाजलाई मात्र सुन्नुहोस्। हालेलुया, हालेलुया। निष्कर्षमा अनि हिब्रू 11:17 र 18 हामी हेर्नेछौँ। लेखेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए र उनले प्रतिज्ञा पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाएर उनी तयार भए। यिनकै विषयमा यसो भनेको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ भनिकन वचन। यो कुरा म 19 नै पढ्नेछु। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। आमेन, हालेलुया। अनि यहाँ पाउँदछ कि विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहम चाहिँ विश्वासमा पास भएको छ, अय्यूब विश्वासमा पास भएको छ। त्यसरी हाम्रो विश्वासमा जाँच आउँदै गर्दा हामी पनि पास हुन आवश्यकता छ। तब मात्रै फैसला गर्छ कि तपाईँमा कति विश्वासमा बढ्दैछौँ। हामी बन्न त चाहन्छौँ, सबैजना बन्न चाहन्छौँ, शक्तिशाली भएको चाहन्छौँ, हाम्रो जीवनमा आशिष आएको चाहन्छौँ, तर परमेश्वरले चाहेको जस्तो जीवन जिउँदैन भने प्रियहरू त्यो अपेक्षा नगर्दा पनि हुन्छ। तर परमेश्वरले आज्ञा गर्नुभएको छ जीवन जिउँछ भने, परमेश्वरको आवाजलाई सुनि हामी जिउँछ भने निश्चय नै परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, हामीले 17 अनि 18 19 पद हेर्छौँ भने यो कुरा थाहा पाउँछ कि विश्वासको जाँच आउँदै गर्दा चाहिँ जसरी अब्राहम चाहिँ पास भएको छ, त्यसरी हाम्रो विश्वासको जाँच आउँदै गर्दा पनि हामी पनि तयार हुनुपर्छ। हालेलुया। किनकि परमेश्वरले नै तपाईँहरू मेरो जीवनलाई निर्माण गर्नुहुन्छ। हालेलुया। हामीले अब्राहमलाई गर्नुभएको विश्वासको जाँचबाट सिक्नुपर्ने कुराहरू मैले केही बुँदाहरू तपाईँको माझमा ल्याएको छु, अनि त्यो कुराहरू हामी हेर्नेछौँ। निष्कर्षमा चाहिँ अब्राहमलाई गर्नुभएको जाँचबाट चाहिँ विश्वासको जाँचबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। एक नम्बरमा चाहिँ परमेश्वरले आफ्नो सन्तानको, आफ्नो छोराछोरीको जाँच गर्नुहुन्छ।
किनकि अब्राहमको जाँच गर्ने परमेश्वरले हाम्रो पनि जाँच गर्नुहुन्छ भन्ने कुरा हामीले जान्नु आवश्यकता छ। किनकि उहाँले यस अर्थमा जाँच गर्नुहुन्छ कि अझ हामी विश्वासमा परिपक्व होस् भनेर, अझ हामी एक महिमाथि अर्कोमा बढोस् भनेर, अझ हामी चाहिँ प्रभुमा दरिलो भएर परिपक्व भएर जिउन सकोस् भनेर उहाँले जाँच ल्याउनुहुन्छ। हालेलुया। पहिलो पत्रुस हामी 1:6 र 7 हेरौँ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा र महिमा र आदरको योग्य बनोस्। आमेन। उहाँले हाम्रो विश्वास किन जाँच्नु हुँदो रहेछ भने जब येशू ख्रीष्ट उहाँ आउनुहुन्छ अनि हाम्रो विश्वास चाहिँ साँचो होस् भनेर, प्रमाणित होस् भनेर चाहिँ उहाँले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। किनकि आगोबाट खारेर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ, तिमीहरूको विश्वास चाहिँ साँचो प्रमाणित होस् भन्ने हेतुले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ र त्यो विश्वासको जाँच आउँदछ प्रियहरू। अनि वचन यो कुरा भन्दछ कि यो विश्वासको जाँच आउँदै गर्दा रमाऊ, तर थोरै समयको लागि तिमीहरू कष्ट भएर जान्छौ होला, तर पछि तिमीहरूको जीवनमा परमेश्वरले चाहिँ त्यो आनन्दको समय ल्याउनु हुनेछ। किनकि जब उहाँ प्रकट हुनुहुन्छ अनि हामी चाहिँ त्यो महिमा त्यो आदरको योग्य बनोस् भन्ने हेतुले चाहिँ उहाँले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ। मैले अघि पनि भने, उहाँले विश्वासको जाँच यस अर्थमा गर्नुहुन्छ कि हाम्रो जीवनलाई निर्माण गर्नको लागि चाहिँ उहाँले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ है। त्यसकारण प्रियहरू, उहाँले विश्वासको जाँच पक्कै गर्नुहुन्छ। अब मण्डली चाहिँ तयारी हुन आवश्यकता छ। जसरी एउटा विद्यार्थी उस जाँचको लागि तयारी हुन्छ, उसले तयारी गर्छ, अब हामीले पनि त्यो विश्वासको जाँच आउँछ भने जानेको चाहिँ अब हामी पनि तयारी भएर अगाडि बढ्नु आवश्यकता छ। आमेन। दोस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा यस्तो घटनाहरू हुन अनुमति दिनुहुन्छ जसले हाम्रो सबै आशाहरू, सपनाहरू भतभुङ्ग बनाइदिएको जस्तो लाग्छ, तर अन्त्यमा प्रभुले फेरि पनि हामीलाई पुनः उत्थान गर्छ, पुनः निर्माण गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ। जुन अब्राहमको जीवनमा हेर्छौँ भने किन उसलाई त लाग्दै थियो कि त्यो बुढेसकालमा दिएको सन्तान पनि प्रभुले माग्नुभयो होइन, उसलाई लाग्दैछ कि मेरो सपना टुट्दैछ, मेरो जीवन त फेरि भतभुङ्ग हुँदैछ लाग्न सक्थ्यो, तर पनि परमेश्वरले अब्राहमको छोरा मार्नको लागि होइन, तर विश्वासको जाँच गर्नको लागि चाहिँ त्यो छोरा माग्नु भएको थियो। त्यसै हाम्रो समय कति समय हाम्रो जीवनमा पनि त्यो समयहरू आउँदछ कि हाम्रो सपनाहरू टुटेको जस्तो लाग्न सक्छ होइन, हाम्रो जीवन चाहिँ भत्केको जस्तो लाग्न सक्छ। अनि परमेश्वरले जसै अयुबको चाहिँ त्यो घटना घट्न दिनुभयो, त्यो घटना हाम्रो जीवनमा पनि घट्न सक्छ प्रियहरू। भले परमेश्वरले अब्राहमलाई सन्तान माग्नु भएको थियो, तर हाम्रो जीवनमा सन्तानै नमाग्ला, तर हाम्रो जीवनमा विभिन्न प्रकारले परमेश्वरले त्यो कुराहरू माग्नुहुन्छ, त्यो घटनाहरू घट्न दिनुहुन्छ। त्यो समयमा तपाईँहरूमा कति स्थिर रहन्छौँ, कति हामी विश्वासमा, कति प्रभुको डर, कति प्रभुको भय मानेर हामी अगाडि बढ्छौँ, त्यो कुरा चाहिँ हामी अब्राहमको जीवनबाट हामी पाउन सक्छौँ। किनकि अब्राहमले चाहिँ परमेश्वरको भय मान्दो रहेछ भनेर स्वरूपले भनेको छ होइन, तैँले मेरो वचन पालन गरिस्, म तँलाई आशिष दिन्छु भन्नुभएको छ। हालेलुया। हो, त्यो विश्वासको समय हामी यदि त्यो जाँचमा पास हुन्छ भने निश्चय प्रभुले इनाम दिनुहुन्छ, आशिष दिनुहुन्छ। जुन कुरा हामी उत्पत्ति भर्खरै पढ्यौँ हामीले 22लाई, परमेश्वर त्यो घटनाहरू घट्न दिनुहुन्छ। अनि त्यो घटनाहरू घट्दै गर्दा अब हामी कति तयार छौँ भन्ने कुरा मात्रै हो। हामीले यो कुरा सिक्नुपर्छ कि त्यो घटनाहरू घट्दै गर्दा हाम्रो सपना टुटेको जस्तो लाग्दै गर्दा पनि हामी स्थिर भएर चाहिँ बस्नु चाहिँ आवश्यकता छ। तेस्रो कुरा चाहिँ विश्वासको जाँचपछि परमेश्वरले विश्वासीलाई प्रमाणित गर्नुहुनेछ कि बलियो बनाउनुहुनेछ, स्थापित गर्नुहुनेछ र इनाम र आशिष दिनुहुन्छ भन्ने कुरा हामी यो कुराहरू पाउँदछौँ। किनकि परमेश्वरले जब विश्वास जाँच भइसक्यो, हामी कति विश्वासमा परिपक्व छौँ, सक्षम छौँ भनिकन उहाँले प्रमाणित गर्नुहुन्छ। मानिसले होइन प्रिय, परमेश्वरले। र हामीलाई उहाँले विश्वासमा बलियो बनाउनुहुन्छ, उहाँले फेरि हामीलाई फेरि स्थापित गर्नुहुन्छ अर्को महिमामा, अर्को विश्वासमा उहाँले हामीलाई बढाउनुहुन्छ र अनि उहाँले हाम्रो जीवनमा इनाम दिनुहुन्छ। जब हामी विश्वासमा पास हुन्छौँ नि, अनि उहाँले हाम्रो निम्ति इनाम राख्नुभएको छ। हालेलुया। जसरी एउटा विद्यार्थी ऊ पास हुन्छ, ऊ अर्को क्लासमा प्रमोसन हुन्छ नि त, हो हाम्रो पनि प्रमोसन हुँदैछ। यदि हामी विश्वासको जाँचमा पास भयो र प्रमाणित भयो भने निश्चय नै हाम्रो जीवनमा ती इनामहरू आउनेछ। पहिलो पत्रुस 5:10 हामी पाठ गरौँ। पहिलो पत्रुस 5:10 हामी हेरौँ। यसै लेखेको छ, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति हामीलाई बोलाउनु भएको छ। तिमीहरू केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन।
हालेलुया। जब हामी विश्वासको जाँच आउँदै हामी जब स्थिर हुन्छ नि प्रियहरू, अनि उहाँको वचनले म तिमीहरूलाई नयाँ पार्नेछु, तिमीहरूलाई स्थिर पार्नेछु, म तिमीहरूलाई शक्तिशाली पार्नेछु, म तिमीहरूलाई आशिष दिनेछु। यदि हामी परमेश्वरको वचनलाई पालन गर्छौँ भने, किनकि अब्राहमले परमेश्वरको आवाजलाई सुनेको छ। जब परमेश्वरले अब्राहम बोलाउनुहुन्छ, अब्राहम भन्छ, प्रभु म यहीँ छु। अघि हामी आराधनामा जसै प्रभु बोल्नुभएको थियो, हामी प्रभुको आवाजलाई हामी सुनिराखेको हुँदैनौँ। यदि प्रभुको आवाजलाई सुन्दैनौँ भने प्रियहरू, तपाईँहरू विश्वासमा फेल हुन्छ है। प्रभुको आवाजलाई सुन्न आवश्यकता छ। तपाईँहरू मेरो जीवनमा परमेश्वर के भन्दै हुनुहुन्छ, परमेश्वर के कुरा हाम्रो सुधार गर्न भन्दै हुनुहुन्छ, हामी फर्कन भन्दै हुनुहुन्छ भने परमेश्वरको आवाज सुन्न आवश्यकता छ। जसले परमेश्वरको आवाज सुन्दछ ऊ विश्वासमा पास हुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी अति नै आवश्यकता छ है। त्यसैले परमेश्वरमा साँचो जीवन प्राप्त गर्ने चाहिँ परमेश्वरको मार्गमा, उहाँको मार्गमा हिँड्नको लागि चाहिँ आज हामीले सो इच्छा, कसैको करकापले होइन प्रियहरू, अब सो इच्छा हुनुपर्छ, कसैको जबरजस्तीले हुँदैन प्रिय। विश्वासमा हिँड्नको लागि चाहिँ एक दिन होला, दुई दिन होला अगुवाले भन्ला, तर सो इच्छाले अब विश्वासको कदम चाल्न आवश्यकता छ। र जब हामी सो इच्छाले, आफ्नो इच्छाले कसैको करकाप नभइकन हामी अगाडि बढ्छौँ भने विश्वासमा पास हुन्छौँ। हाम्रो कर लाग्यो भने चाहिँ एक दिन होला, दुई दिन होला, तर ऊ विश्वासदेखि ब्याकसाइड हुन्छ। तर ऊ आफ्नै सो इच्छाले, भित्री इच्छाले ऊ अगाडि बढ्ने निश्चय गर्छ नि, ऊ बढ्छ, परमेश्वरले उसलाई बढाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले यदि हाम्रो विश्वासमा पास हुन छ भने हाम्रो इच्छाहरूलाई मार्न सक्नुपर्छ, हाम्रो इच्छाहरूलाई मार्न सक्नुपर्छ प्रियहरू। जब हाम्रो इच्छाहरू हामी मार्न सक्दैनौँ नि, अघि हामी पवित्र आत्मा आवाज सुन्दै तिमीहरूले आफ्नो इच्छाहरूलाई मार, तिमीहरूले मेरो इच्छाहरूलाई पालन गर भन्नुहुँदै थियो। के हामीले परमेश्वरको इच्छामा जिइराखेका छौँ? जसरी अब्राहमले आफ्नो इच्छामा जिएको छ, उसले कुनै पनि कदम आफ्नो इच्छामा परमेश्वरको इच्छा अनुसार आफ्नो कदम चालेको छ। अनि हामीले पनि अब हाम्रो इच्छा होइन, तर परमेश्वरको इच्छा अनुसार हामीले निर्णय गर्नुपर्छ अनि उहाँको इच्छा अनुसार हामी जिउन आवश्यकता छ। तब मात्रै हामी मण्डली शक्तिशाली भएर अगाडि बढ्न सक्छौँ। यदि हाम्रो आफ्नै इच्छाले, हाम्रो आफ्नै स्वार्थी इच्छाले चल्छ भने प्रियहरू, हामी कहिले पनि त्यो विश्वासमा पुग्न सक्दैनौँ। तर यो निश्चय गर्नुहोस्, अब मेरो इच्छा होइन, प्रभु तपाईँको इच्छा हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ र उहाँले त्यो पुरा गर्दै हुनुहुन्छ। हामी यो निश्चय गर्छौँ, यो हामी विश्वास गर्छौँ। हालेलुया, हालेलुया। अनि अब्राहमको विश्वासको जाँचमा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको भय र परमेश्वरको वचन पालन गर्नुपर्ने, जुन हाम्रो प्रार्थनाको विषय पनि छ कि प्रभुमा इमान्दार भएर प्रभुको आज्ञा पालन गर्ने र प्रभुको डर अनि भयमा जिउने। किनकि वचन यो कुरा भन्दछ कि आज मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो कि परमेश्वरको भय राख र परमेश्वरको इच्छा पालना गर भनिकन वचन म वचनबाटै पढ्नेछु। उपदेशक 12:13 पद है। आज हामीले गर्नुपर्ने के रहेछ त? उपदेशक 12:13 पदमा चाहिँ यसो लेखेको छ, अब सबै कुरा सुनेका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही नै हो। अनि हामीले गर्नुपर्ने त अरू केही नरहेछ त, प्रभुको भय राख्नुपर्ने, प्रभुको वचन पालन गर्नुपर्ने छ, जुन अब्राहमले गरेको छ। जुन अब हामीले यो कुरा सिकेका छौँ, अब हामीले पनि यो कुराहरू हाम्रो मुखले होइन प्रियहरू, व्यवहार र कामले अब हामी अगाडि बढ्न आवश्यकता छ। धेरै भयो हामीले मुखले विश्वास गरेको, धेरै भयो हामीले मुखले आज्ञा पालन गरेको, अब उपरान्त हाम्रो मण्डली काम र व्यवहारले हामी आज्ञाकारितामा जिउनेछौँ, प्रभुको डर अनि भयमा जिउनेछौँ। यो प्रभुको इच्छा हो र हामीले गर्नुपर्ने वचन यो कुरा, तिमीहरूले मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। के हो? परमेश्वरको भय राख, उहाँको आज्ञाहरू पालना गर। हालेलुया। जब हामी प्रभुको भयमा जिउँछौँ, जब हामी परमेश्वरको वचन इमान्दारीले पालन गर्छौँ, तब मात्र हामी विश्वासमा परिपक्व हुन्छौँ। हामी किन विश्वासमा परिपक्व भइरहेका छौँ? किन? एउटै कुरा छ, प्रभुको डरै मान्दैनौँ। अघि सुन्दै थियौँ, मण्डलीभित्र आउँदा मात्रै आज्ञाकारी भएको जस्तो, मण्डलीभित्र आउँदा मात्रै इमान्दार भएको जस्तो, प्रभुको डर मानेको जस्तो होइन। र प्रियहरू, हरेक समय प्रभुमा डर अनि भय मान्नु आवश्यकता छ। हामीले हेर्ने कुरामा, हामीले बोल्ने कुरामा, हामीले सोच्ने कुरामा चाहिँ प्रभुको डर अनि भय मान्छ भने बल्ल हामी विश्वासमा परिपक्व हुन्छ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, कष्ट र विश्वासको जाँचमा चाहिँ परमेश्वरले विश्वाससँग गर्ने व्यवहार चाहिँ के हो? उहाँले रुष्ट हुनुहुन्न। जब विश्वासको जाँचपछि र त्यो कष्टपछि उहाँले हामीलाई नम्र व्यवहार गर्नुहुन्छ। उहाँले करुणा, उहाँको करुणा चाहिँ हाम्रो जीवनमा आउँदछ। हालेलुया। म अन्तिम खण्डलाई पढ्नेछु, याकुब 5:11 पद हामी पाठ गरौँ।
म पाठ गर्नेछु जहाँ यसो लेखेको छ, याकुब 5:11 पद, हेर धैर्य धारणा गर्नेहरूलाई हामी धन्यको भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। आमेन। जब हाम्रो जीवनमा कष्ट भएर जान्छौँ नि प्रियहरू, अनि पछि पश्चात चाहिँ परमेश्वर हाम्रो जीवनमा कृपा नै गर्नुहुन्छ, हाम्रो जीवनमा उहाँले हाम्रो जीवनमा भलाइ नै गर्नुहुन्छ। केही समयको कष्ट भएर जाँदै गर्दा नआत्तिनुहोस्। तपाईँहरू जीवनमा लाग्न सक्छ, मेरो जीवन चाहिँ यतिमै मात्रै सीमित हो कि जस्तो लाग्न सक्छ, तर प्रभुले तपाईँहरू जीवनलाई बढाउनुहुन्छ, हाम्रो मण्डलीलाई बढाउनुहुन्छ। अब मण्डली साँच्चै नै शक्तिशाली रूपमा अगाडि बढ्दैछ, विश्वासमा, वचनमा, प्रार्थनामा अनि आत्मिक कुरामा हामी बढ्दैछौँ। प्रभुले बढाउनुहुन्छ। हो बढ्दै गर्दा शैतानले पक्कै पनि बाधा ल्याउँदछ। त्यो बाधा अडचन ल्याउँदै गर्दा प्रियहरू, हाम्रो विश्वासलाई हामीले कमजोर नबनाऊ, हाम्रो विश्वासलाई अझ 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 बढाउँदै लैजाउँ। एक दिन प्रभुले हाम्रो जीवनमा जुन इनाम राखिदिनु भएको त्यो इनाम हामीले पाउनेछौँ। हालेलुया। यदि हामी निश्चिन्त, हामी यो निश्चिन्त हुनुपर्छ कि प्रभुले मेरो जीवनमा त्यो इनाम राख्नुभएको छ। मैले सोचेको छैन होला, मैले देखेको छैन होला, मैले आजको अनुभव गरेको छैन, तर यदि हामी विश्वासको जीवन जिउँछौँ भने त्यो आशिषलाई, त्यो इनामलाई हामीले निश्चय नै उपभोग गर्न पाउनेछौँ। उहाँले त्यो उपभोग गर्न दिनुहुन्छ, किनकि प्रभुको डर र प्रभुको आज्ञाकारितामा जिउने छोराछोरीलाई प्रभुले प्रेम गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ, हो लडे पनि उहाँले उठाउनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको। त्यसैले प्रियहरू, जब उहाँले हाम्रो जीवनमा त्यो विश्वास ल्याउ जाँच गर्नुहुन्छ, अब हामी तयारी हुन आवश्यकता छ। अब हामी परमेश्वरको वचनद्वारा, हामी प्रार्थनाद्वारा हामी तयारी हुँदैछौँ अनि हामी तयारी भइराखेका छौँ। उहाँले तयारी पार्दै हुनुहुन्छ। यो हाम्रो बलबुद्धिले हामी सक्दैनौँ, तर हामीले उहाँलाई सुम्पेका छौँ अनि उहाँले हामीलाई बढाउँदै हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको। हामी यसमा परमेश्वर जोरदार हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया।